पानी आयो, पानी आयो।
सक्सेस भएको छ। निकै लामो पछि यो फोहोरा देख्न सक्नुहुन्छ। एकदमै यो 14 नम्बर वडावासीको लागि एकदमै खुसीको खबर है। गङ्गा जल हजुर।
खेतमा ल्याएर मात्रै तपाईँलाई नयाँ पाइपलाइन विस्तार गरेको। त्यहाँबाट कहाँ कहाँबाट पानी लिकेज भयो, वासआउटको कुराहरू जुन छ तिनीहरू हामीले टोटल रूपमा बन्द पनि नभएको रहेछ क्या। अनि पानी जति त तपाईँलाई आधी पानी यता आउने भयो, आधी पानी उता बग्ने भयो, त्यसले गर्दा पनि समस्या आएको रहेछ। अनि मलाई विशेष गरेर गङ्गा भाइले के भन्नुभयो भने, होइन यो तपाईँ चिन्ता नगर्नुहोस्, निराशा नहुनु, होइन पानी हामी जसरी पनि झार्छौँ हाम्रो जिम्मेवारी, खानेपानी बोर्डको जिम्मा हो। अब तपाईँ हाम्रो जिम्मा हो, पानी हामी जसरी पनि झार्छौँ।
भन्नुभयो
यो अब तपाईँले चिन्ता
अलि सामान्य रूपमा निराशा भएको थियो। अस्ति गर्दै गर्दाखेरि पानी आएन, एक दिन दिनभरि पानी आउँछ होला भनेर गरियो, गर्दा गर्दै भरे पानी नआएर त्यतिकै फर्केर जानु परेको थियो, निराशा भएको थियो। तर अहिले त्यसलाई साकार भएको छ, त्यो निराशालाई चाहिँ होइन, अब यो वडावासीहरूको लागि एउटा विजयपुरलाई पानीको चाहिँ समस्या भएको यो पर्यटकीय
के भन्नुहुन्छ वडावासीलाई?
आउने हो। अब यहाँ पनि यो हिसाबले पानी अझै बढ्छ, किनभने अझै पनि धमिलो पानी आइरहेछ, किनभने टोटल्ली हाम्रो फुस्रेदेखि यहाँसम्मको नयाँ टेस्ट हो। त्यसले गर्दाखेरि अब लगभग लगभग हामी सक्सेस भइसकेको छ। भोलिबाटै हामी यो ट्याङ्कीमा पानी खसाल्ने वातावरण बनाइदिन्छौँ। त्यसपछि यो ट्याङ्की टेस्ट हुन्छ। ट्याङ्की पछाडि हामी उँधोको
खानु पाइयो भनेर नाच्नुपर्छ।
कसरी नाच्ने अरे देखाइदिनु त।
अब यस्तो नि त, दाल भात होइन।
आज चारजनको रमाइलो छ यहाँ।
पाइप जडान टोली पनि खुसी हुनुहुन्छ होइन? अब हाम्रो यहाँबाट चाहिँ बिजयपुर धरान 14को लागि तयारी भइसक्यो। यहाँ चाहिँ के के गर्नुभयो आज? बिहानैबाट हो तपाईँहरू? ए ल यता। आज के के भयो आज? तयारी कुरा हो अब?
हजुर सकियो हजुर आजलाई। मोटर सानो मोटर निकालेर हजुर ठुलो मोटर हाल्ने काम सकियो।
चेन्ज गर्नुभयो। अब पानी जान्छ?
जानुपर्ने हो, मोटर हालेको छ, अब मिसिन हो, अब होइन हाल्ने काम हामीले गऱ्यौँ। अब मोटरको हाम्रो काम पुरा भयो, अब मोटरको काम पुरा गर्नु पर्यो नि।
यो अगाडिको चाहिँ के के समस्या भएको थियो अगाडि?
अगाडिको मोटर सानो
यो अहिले चाहिँ
हजुर, ठुलो, यसको डबलै ठुलो, डबल त्रिबलै ठुलो भन्दा नि हुन्छ।
डबल हो,
यो 17 को छ, त्यो 23 30 को छ।
17 र 30
डबल
डबल
डबलै बढी।
डबल छ। अब जान्छ पानी।
ल अब पानी जान्छ। र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो पुण्यप्रसाद दाहाल हजुर, धरान 14 बिजयपुर।
हजुर।
म चाहिँ खानेपानी वेलको तल जङ्गल उत्पादन त्यहाँबाट।
तल हजुर हजुर तिनकुने
अनि हामी दुईजना हुँदा चाहिँ पालो पालो हामी यस्तैमा हिँडिरहनुपर्छ, खटिरहनुपर्छ जहाँ पनि।
हो। र आज यहाँ काम पुरा भइसकेको छ।
आज चाहिँ यहाँ हजुर।
अब हामी 14मा जानेछौँ।
हस्।
अहिले चाहिँ हामी यहाँ
होइन त्यो त थाहा छ कि कसले
जोड्नु त मैले टमाटर टेस्ट गर्छु, पानी वासमा फाल्छौँ, पानी कत्रो फाल्छ हेर्छौँ, उल्टो सुल्टो हेर्छौँ होइन।
हजुर हजुर।
अनि पानी ठुलो आयो भने चाहिँ पुग्छ भन्ने हामीलाई 100% हुन्छ, हामी जान्छौँ, पानी चाहिँ झर्छ।
ल तपाईँको पनि परिचय भनिदिनु न।
मेरो नुरा श्रेष्ठ, घर चाहिँ अब उर्लाबारी।
उर्लाबारीको हुनुहुन्छ
उर्लाबारी। अब यहाँ चाहिँ अब अहिलेसम्म 15 वर्ष भयो भनौँ न
है, 15 वर्ष धरानमै हुनुहुन्छ।
धरानमै काम गर्दै अहिलेसम्म यस्तै काम गरिराखेको छ, 15 वर्ष भयो। बसे चाहिँ तल जङ्गलमै हो।
तपाईँहरू दुईजना?
होइन, हामी उहाँको अलगै रुम छ, हाम्रो अलगै छ, त्यहाँ धेरैवटा बुस्टर छ क्या।
ए आफ्नो पाटो
आफ्नो आफ्नो ठाउँमा छौँ हामी।
तल
चाहिँ हामी चाहिँ अलराउन्ड अब त्यहाँ 3-4 जना चाहिँ अलराउन्डै हिँड्छौँ जङ्गलको।
तपाईँहरू पुरानो पनि हुनुभयो नि त होइन?
पुरानो चाहिँ अब अहिले जङ्गलमा लगभग पुरानो मै छु होला।
त्यो हिसाबले पनि सबै अलराउन्ड अब तपाईँकै जिम्मा हुँदैछ होइन?
छ नि सिनियरहरू, हामीभन्दा अब सिनियरहरू पनि छ, पुरा नयाँ भए पनि सिनियरहरू हुनुहुन्छ, उहाँहरू हुन्छ, उहाँहरूले जसो भन्नुहुन्छ हामी त्यसो त्यसै गर्ने, अब जे जे गराउनुहुन्छ त्यतै गर्छौँ हामी चाहिँ।
अहिले चाहिँ हामी यहाँ फुस्रे ट्याङ्की यो भित्र बुस्टर नजिकै छौँ र अहिलेको अवस्था।
होइन, यसले त फोन त काटेन।
ल ल लु, म अब एकछिन आउँछु। रसमाने बाबु यसरी चाहिँ वासआउटको लागि
वासआउटको लागि अहिले खोल्दै हुनुहुन्छ। अहिले यहाँ हामी यहाँ हेरेपछि मात्र विजयपुर जानेछौँ, किनभने यहाँबाट पनि धेरै थाहा पाइन्छ, थाहा हुन्छ पानी कतिको फोर्समा जानेछ। अहिले दुईजना लागिराख्नु भएको छ यसरी।
फाइनल खुलो हो नि त,
ओहो
यो चाहिँ बन्द।
ओहो, पानी पानी
विजयपुर यत्रो पानी जान्छ,
यहाँ झरेको त कहाँ पुग्छ
परीक्षण हो, वास आउट।
यसको आधी त जान्छ नि त।
ओहो, ल विजयपुरको लागि अहिले वास आउट गरिएको छ। त्यसले ट्याङ्कीमा छौँ है।
यो रातो आउनुको कारण चाहिँ
जान्छ हौ अब त। ओहो, भरिरहेको थियो।
कति गहिरो छ यो?
ल भरि पनि सक्यो है।
कति छ प्रेसर?
यहाँ त के प्रेसर छ यहाँ त
अब 6 केजीको प्रेसरले विजयपुर चढ्छ। अहिले यो तिनवटा मध्येमा सबैभन्दा बलियो खतरा मोटर चाहिँ भयो होइन?
हजुर।
ल अवस्था यहाँ चेक पनि भइसक्यो, अब जान्छ भनिसक्नु भएको छ।
कतिखेर तान्नु भयो बाँच्दैन जस्तो पो लाग्छ हौ मलाई त। खोलिदिएर गर्नु न, हामीलाई छिटो हुन्छ क्या, घर जानु परेन, हामी त उहाँ पर पुग्नु परेन, यहाँ पानी टेस्ट गर्नु पऱ्यो।
ए पानी झराउनु पर्यो होइन।
ल्या
ल अब कस्ने काम,
पारा मिल्यो
पानी वास आउट को काम सकिएको छ, पानी परीक्षण भइसक्यो। अब मात्र विजयपुरमा होइन हुनेछ र पञ्चकन्या मन्दिर नजिकै रहेको ट्याङ्कीमा लगाइनेछ र पहिले चाहिँ पानी जाँच हुनेछ।
पारा मिलेन।
र यसको लागि चाहिँ 14 नम्बर वडा अध्यक्षज्यू यति होइन आतुर हुनुहुन्छ र यति हतार छ उहाँलाई होइन, सँगै धरान 14 वासीलाई।
जाँदैछ पानी।
र यो चाहिँ थप नयाँ पानीको मुहान र यहाँ
अब पानी खानु पाइयो भनेर नाच्नुपर्छ बिहान।
फेरि एकचोटि एकचोटि फेरि एकचोटि।
कसरी नाच्ने अरे देखाइदिनु त।
अब त अब यस्तो नि त दाल भात होइन
आज चारजनको रमाइलो छ यहाँ।
पाइप जडान टोली पनि खुसी हुनुहुन्छ होइन, पानी
हजुर, अनि यहाँ इज्जत धाम्नु परेन,
इज्जतको सवाल हो।
फेरि बाटोमा पुग्यो भने फेरि
त्यही तनाव छ नि त। यहाँ फोन आयो लागि सुरु हुनु लाग्यो।
रेडी। ल अब पानी पठाउने काम सुरु भइसकेको छ है,
ए होइन पर्दैन कि सले यो रेन्ची छिरेन कि सले रेन्ची
पानीको प्रेसर बढ्दैछ।
लगभग पुग्न आँटिसक्यो।
अब हामी लाग्यौँ विजयपुरतर्फ, एकदमै खुसी है।
पानीमा झर्को पानी उता अनि
6 केजी ल ठ्याङ्गै।
ल 6 केजीले चाहिँ विजयपुर पुग्छ भन्नुभएको छ। ल अब हामी पनि लाग्यौँ। ल पुस्ते ट्याङ्कीबाट हामी निस्क्यौँ, पुरानो ट्याङ्की यो माथिल्लोपट्टि 14। ल कस्तो नारायणपुर कस्तो लागिरहेछ आज?
नारायणपुर पञ्चकन्याको छेउमा नजिकै, त्यहाँको नजिकै घर।
नजिकै होइन, ट्याङ्की नजिकै भनौँ न, कस्तो लागिरहेछ?
खुसी लागिरहेको छ।
एकदमै खुसी है।
पानी झरेकोमा साह्रै खुसी लागेको छ। पानीको अभाव थियो यहाँ, अति खुसी लागेको छ।
हो हो, प्रतीक्षाको फल होइन, धेरै प्रतीक्षा पश्चात।
हजुर, धेरै प्रतीक्षा भइसक्यो। यो टङ्की बनाएकै भयो होला 30-35 वर्ष अगाडि यो टङ्की बनाएको।
ओहो है, हो चोटि भइसक्यो।
त्यसलाई मर्मत गरेका 2-3 चोटि मर्मत गरे, तर पानी झार्न सकेको थिएन। यसपालि पानी झऱ्यो, खुसी लागेको छ।
अहिले तपाईँ यो पानीकै लागि आउनु भएको थियो कि यहाँ यसो निस्केको बेला झ्याट्ट
होइन, पानी पनि आज त्यो अलिक चाहिँ हल्ला पनि सुनेको थिएँ, पानी आउँछ भनेर।
ए सूचना आइसकेको थियो?
त्यही नजिकै हो मेरो त, आएर आउने जाने गरिरहन्छु,
हजुर, र एकदमै खुसी लाग्यो है।
नजिकै हो।
र तपाईँको परिचय पनि भनिदिनु न।
म हरिहर खतिवडा, धरान 14।
धरान 14।
अब यो पानी आयो भने विजयपुरवासीलाई अलिक सहज हुनेछ है।
नारायणपुर। हजुर, सहज होइन, धेरै राम्रो हुन्छ, सहज हुन्छ। अहिले राम्रो पानी त खै सानो आएको छ, आउँदै अहिले ठुलो आउँछ होला नि त।
हो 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 हो,
अहिले आउनु चाहिँ सानो आइरहेको छ।
तर पनि अब चाहिँ पानी आउँछ भनेर पुरै हामीलाई होइन आश छ।
पानी आउँछ भने आश छ, हर्ष छ, खुसी छ।
ल धन्यवाद। ल सक्सेस भएको छ, निकै लामो प्रतीक्षापछि। अलिक सफा आउँछ अनि मात्रै जानु है, होइन अलिक सफा आउँछ,
नुहाउनु पर्यो नि,
अनि सर्प निस्किन्छ यस्तोबाट त फेरि।
अलिक सफा आउँछ, धैर्य गर्नुहोस्।
ए
ल अहिले अलिक सफा आउँछ,
भरियो
भरिएर आउँदैछ।
यत्रो पानी झऱ्यो।
ल 14मा एकछिन एकछिन अहिले सफा आउँछ है, पर्खिनुहोस्।
अझ पाइपै भरिएको छैन होइन।
अध्यक्षज्यू अब कति खुसी हुनुहुन्छ भने त अस्तिको
जनप्रतिनिधिहरू आइसक्नु भएको छ।
हावा
त्यो जङ्गलमा रुँगेको
गयो त फेरि
लाइन गयो क्या?
होइन।
होइन त्यो तल फालेर हावा हानिरहेको छ क्या, ऊ त्यस्तो धुवा
होइन, यो भर्खर उसको पानी मात्रै आएको तल।
आउने आउँदैछ नि त।
ऊ यो फाल्छ है फेरि।
भर्खर हो क्या, भर्खर।
हावा आउँदैछ क्या।
ओ ल विजयपुरमा यो थप पानीको स्रोत थपिएको छ।
यो पाइप गाँसेको ठाउँको आयो भर्खर पानी।
जनप्रतिनिधिहरू सँगै यहाँ वडा अध्यक्षज्यू एकदमै चिन्तित हुनुहुन्थ्यो है।
आज एक्साइटेड हुनुहुन्छ अध्यक्षज्यू, हिजो अस्ति एक्लै रुँगिरहनु भएको थियो जङ्गलमा, यहाँले देखिरहनु भएको थियो। आज अत्यन्त ह्याप्पी मुडमा हुनुहुन्छ अध्यक्षज्यू।
ल यो चाहिँ विजयपुरवासीकै
र यो एउटा अध्यक्षको कार्यकालको एउटा इतिहास पनि हो यो।
खुसीको खबर, सँगै धरानवासीकै।
एक तारिक एक अब यो
हजुर,
हजुर
अध्यक्षको मात्र होइन, सम्पूर्ण 14 नम्बर वार्डका
हो हो
एउटा खुसी हो
धरान उपमहानगरपालिकाका नगर प्रमुख लगायत सम्पूर्णको खुसीको कुरो हो यो।
बासी
है।
हामी त त्यसै पनि खुसी छँदैछौँ र स्थानीय पनि धेरै खुसी हुनुहुन्छ, किनभने हिजो त म निराशै भइसकेको थिएँ।
हो हो
अस्ति है।
अस्तिको दिन त अनि कोसिस गरेछ
ओहो फुल।
होइन,
आउँछ आउँछ, यो राम्रै छ।
यस्तो निराश भएको थिएँ कि अब के हुने हो के हो।
हजुर
आयो
अनि विराटनमा थिएँ, यो पानी आयो भने चाहिँ गुड्दै
हजुर
आयो आयो।
विराटनबाट कुदेर गोड्डङ्ग सिधै यहाँ।
हजुर। ओहो, तपाईँको
ल पानी
हजुर,
त्यो एयर लिक गरेको ठाउँमा रुँगेर बसेको सम्झिनुहोस् त।
आइसकेको छ, पानी झरेको छ है।
काँटी फुक्दै बस्दै गरेको
वाउ ल फुल फुल
अत्यन्त ठुलो पानी आइरहेको छ अहिले।
होइन, यो एयर फाल्दैछ क्या।
टुप्पोमा यत्रो पानी झर्नु
यो त हाम्रो मात्र होइन, साँच्चै भन्दा 14 नम्बरबाट सम्पूर्ण यहाँको स्थानीय बासिन्दाको खुसीको कुरो हो नि,
ल हो हो
है।
होइन?
हजुर, आज यो सयौँ सँगै आज यसरी हामी जुटिरहेका छौँ।
अध्यक्षज्यू
अध्यक्षज्यू, हाम्रो
हजुर,
हजुर निकै ठुलो टिम।
जनप्रतिनिधि, हाम्रो धरना
होइन
अझै फोहोर जान्छ।
पनि हुनुहुन्छ, जनप्रतिनिधि आज उपस्थित हुनु भएको छ।
अध्यक्षज्यू यहाँ नुहाउनको लागि तयार।
अब पानी यसरी आएर नि,
हजुर,
हजुर
अब ओभरफ्लोबाट जस्तो तपाईँलाई यो आउटउसबाट पानी गयो भने फेरि मान्छे रिसाउने भयो, पानी किन धेर दिन्छ? अब यो बगेन बगेन
ल अहिले पानी सङ्लिएको छैन, देख्न सक्नुहुन्छ। यो पानी सङ्लिएदेखि पछिको अवस्था पनि हामी हेर्नेछौँ।
अब यो सङ्लिने गरी हामी हेर्छौँ यहाँनिर होइन।
होइन। सानो टिलो पहिले मलाई अहिले एउटा पुरानो सम्झना आयो।
हजुर
पहिले हामी त्यो खोलाको कुलो ल्याउने गरेको थियो कि यहाँ बोकेर, त्यो कुलोमा यसो पानी जम्मा गर्दै हामी पौडी खेल्थ्यौँ होइन।
हजुर हजुर।
अहिले त्यही याद आयो ठ्याक्कै।
यहाँ तलको मान्छेहरूले होइन यहाँ कहाँ पानी नपऱ्यो यत्रो बाढी आयो भन्लान् फेरि, बाढी नै जाँदो रहेछ नि यत्रो पानी अध्यक्ष है।
जान्छ नि तल बाटोमा।
ओहो ल,
जनप्रतिनिधिहरू सँगै वडा अध्यक्षज्यू।
कसरी छ? आधी घन्टामा भरिने भएछ अध्यक्ष यो पानी त।
सफा हुँदै
सब अझै अझै बाँकी छ।
बगाएर लग्यो।
सङ्लेको छैन पानी।
नगरी खानु छ होला।
ओ ल निकै ठुलो यो पानीको यो फोहोरा देख्न सक्नुहुन्छ।
आज एउटा नयाँ
एकदमै यो 14 नम्बर वडावासीको लागि एकदमै खुसीको खबर है।
पानी आज आज
यो त गङ्गा जल
गङ्गा जल हजुर।
यो सबभन्दा साह्रो त भान्सालाई डुबाउनु पर्छ होला हौ
जनप्रतिनिधि एकदमै ह्याप्पी।
होइन, गङ्गा जल होइन त,
ल यहाँ सानो मान्छे आउँदै हुनुहुन्छ, यहाँ हेर न, भिज्ने हो।
है।
नउठाइदिनु पनि खाँदैन।
आयो।
धमिलो आयो।
होइन, पानी त अब कम्ती छ,
मैला हो।
मेरो कार्यकाल
पाइप जडान टोली कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ, ह्याप्पी म।
ह्याप्पी है? अघिसम्म पनि धेरै दुखी हुनुहुन्थ्यो
त्यो दुखी अब त्यस्तै हो, पानी नझर्दा दुखी भइहाल्छ नि। अब झर्छ झर्दैन है, कहाँ अब दुःख दिने हो कि भन्ने हुन्छ नि त काम गरेको कुराहरू त्यस्तै हो।
है,
सफल भइयो, अब यति भए खुसी लाग्यो, ह्याप्पी एकदम खुसी हो।
फेरि अब ह्याप्पी। आज विजयपुरवासीलाई पनि पानी खुवाउन सफल।
सफल भइयो। हस् ल।
ल बलबहादुर भाइ एकदमै ह्याप्पी हुनुहुन्छ। जनप्रतिनिधि त अब खुसी नहुने कुरै भएन, किनभने उहाँहरूले यो धेरै दुःख पनि गर्नुभएको छ होइन, पर्खाइ उत्तिकै धेरै थियो र आज चाहिँ पानी पनि आएको छ। यो सँगै धरान वासीलाई पनि खुशीको खबर हो। 14लाई यो पानीको समस्या थियो होइन, आज चाहिँ अब उहाँहरूले पनि धेरै सघाउनु भएको छ, श्रमदाताहरू धेरै आउनु भएको छ, उहाँहरूले पाइप तानेर आज यो पानी आउन सफल भएको छ। अझै बढ्दैछ।
झन् धमिलो पो आउँछ त।
यो त यो पानीमा यसरी टाउको एकछिन 10 मिनट राख्नेलाई 500 पुरस्कार।
पुरस्कार पनि घोषणा गरिसक्नुभयो यहाँ, 500 पुरस्कार। ल यहाँ यो निकै लामो समयसम्म नचलाइरहेको पाइप होइन, यसले गर्दा पनि
यो लगभग तपाईँलाई 5 इन्च पानी आइरहेको छ, 5 इन्च पानी। 6 इन्च आयो भने चाहिँ तपाईँको अलिक पर फाल्छ होइन, 5 इन्च पानी आउँछ। तर यो वास आउट हुँदैछ क्या अहिले, इयरहरू इयर निक्लिँदैछ, त्यो इयरहरूले गर्दाखेरि पानीको यो भइरहेको।
ओ पानीको अवस्था
त्यहाँ हेर्नु न, यहाँ खोलै छ नि त,
सर्दु खोला सिँगाएको छ, सर्दु खोला सिँगाइ जाँदा माथि
ल सफल यो परीक्षण है, पानी झरेको छ विजयपुर यो ट्याङ्की नजिकै ट्याङ्कीमै भनौँ न।
खोलै छ नि त।
समातौँ छैन भनौँ न।
जनप्रतिनिधिहरू एकदमै ह्याप्पी है, खुसी हुनुहुन्छ।
आउन
यो त यो पानीले त विजयपुर मात्र होइन, यो पानी भोलि गएर पानी गएर जोड्ने हो भने यो त घर तलको टङ्कीलाई पनि परिचित गर्न सकिने।
हजुर,
नबुझ न, पुगेर आएको आज कोसीमा पुगेर आएको पर त गइगयो अरे यहाँ मात्रै हो र।
आउँछ आउँछ, फुल आउँछ।
यो पाइप भरि
हजुर, भोलि आउँछ।
छ यस
एकछिन अझै वास हुन दिनु न दाइ, अहिले मार्ने होइन त।
यो कसरी, यो कुन सिस्टमबाट कसरी आउँछ यो पानी, अलिकति भनिदिउँ न टेक्निकली कुरा।
यो अब हाम्रो सर्दो खर्दो निशानेकै पानी आउने हो,
यो यसो चाहिँ ग्राभिटी अग्लो ठाउँबाट आउँछ,
ग्राभिटीबाटै आउने हो। अब यो अहिले हेर्दाखेरि पानी धमिलो देखिरहेछ नि, फुस्रेदेखि टोटल हाम्रो नयाँ टेस्ट हो यो।
त्यो पहिलाको पाइप पनि चलेको थिएन हो
थिएन, भर्खर हामीले जहाँ अस्ति कनेक्सन गऱ्यौँ त्यो कनेक्सनमा यहाँबाट यति पाइप पुगेको थिएन र मात्रै देखिएको हो।
सबभन्दा बढी खुसी यो भइरहेको छ।
है।
अब यो चाहिँ हाम्रो टोटल नयाँ टेस्ट हो, नयाँ कनेक्सन गरेका छौँ।
पानी हाम्रो घरमा आउँदैन
यसलाई अझै 1 घन्टा जति लगभग हामी वासमा छोडिदिइराख्छौँ, अनि त्यसपछि भोलि वा पर्सिदेखि हामी यहाँ ट्याङ्कीमा लगाइदिन्छौँ।
जस्तै अब
यी दुइटै सिस्टमबाट जसरी पनि विजयपुरलाई हामी हाम्रो प्राविधिक टोलीले हेरेर यही रफ्तारमा पानी झार्छौँ।
हजुर,
जुन तरिकाबाट राम्रो पानी झर्छ हामी त्यही तरिका अप्नाउँछौँ।
अब यो
यहाँ त पाइपलाइन भइ नै सक्यो, अगाडि श्रमदान पनि भएको हो यहाँ।
आज त टेस्ट भयो, हजुर,
अब आज हामीले यो टेस्ट गऱ्यौँ, अब यो भोलि अथवा पर्सि हामी ट्याङ्कीमा हाल्छौँ। त्यसपछि तुरुन्त यहाँ पाइपलाइन भइसकेको छ, त्यसमा हामी कनेक्सन गरिदिन्छौँ र हामीले यो होल चेन्ज भन्छ, जुन धारा चेन्ज गर्नुपर्ने हुन्छ, नयाँ लाइन हामीले सुचारू गरिदिइहाल्छौँ।
इन्टरकनेक्सन गरेर फेरि तल पनि पानी टेस्ट गर्नै पर्छ होला नि त, पाइपमा मैलो छ होला।
अब होइन, यसमा टेस्ट केही समय अलिअलि वास छोडिदिने हो। त्यसमा चाहिँ हाम्रो के छ भने अब यहाँ झरिसकेपछि अब लगभग यहाँदेखि उँधोको क्षेत्रलाई हामीलाई केही पनि समस्या छैन, मेन यहाँ आउने हो। अब यहाँ पनि यो हिसाबले पानी अझै बढ्छ, किनभने अझै पनि धमिलो पानी आइरहेछ, किनभने टोटल्ली हाम्रो फुस्रेदेखि यहाँसम्मको नयाँ टेस्ट हो।
हजुर,
त्यसले गर्दाखेरि अब लगभग लगभग हामी सक्सेस भइसकेको छ। भोलिबाटै हामी यो ट्याङ्कीमा पानी खसाल्ने वातावरण बनाइदिन्छौँ। त्यसपछि यो ट्याङ्की टेस्ट हुन्छ। ट्याङ्की पछाडि हामी उँधोको जुन जनतालाई खुवाउने, जनताको घर घरमा पुर्याउने जिम्मा पनि हाम्रै हो।
हामी पुर्याइदिन्छौँ।
आज वडा अध्यक्षज्यू कतिको खुसी पाउनुभयो गङ्गाजी?
अर्को सुन्नु न, होइन
होइन, अध्यक्षज्यूको एउटा के छ भने भूमिका राम्रो छ। उहाँले पनि केही खर्च गरेर जनताको लागि उहाँले हिजो चुनावी मैदानमा उत्रिँदै गर्दा उहाँले गरेका बाचाहरू उहाँले पुरा गर्दै जाँदै हुनुहुन्छ।
कप्लिङ त आफै किन्नुभयो।
आफ्नो जनप्रतिनिधिको भूमिका हो।
हजुर
अब यो विषयमा वडावासीलाई उहाँले गर्ने सम्बोधन गर्दै हुनुहुन्छ, गर्ने कुरा उहाँले जनताको काम गर्ने हो।
अब
हामी कर्मचारी हामी आफ्नो हिसाबले काम गर्छौँ होइन। अब म पनि चौरैवासी भएकोले उहाँलाई अब एउटा पानीको विषयमा हाम्रो साथ सपोर्ट छ, सहयोग छ खानेपानीको लागि, त्यही छ भूमिका हाम्रो। र अब यही हिसाबमा पानी झर्छ सर।
के अरे गङ्गा भाइले चाहिँ नि हामीलाई धेरै हौसला दिनुभएको थियो।
हजुर हजुर
हामी अस्तिको दिन चाहिँ अलिकति निराश पनि भएको थियौँ, हाइटमा छ यो होइन।
हजुर
ल अब यो पनि सफल भएन भने अब 14 नम्बर वार्डबाट चाहिँ हामी बसाइ सराइ पो जानुपर्छ कि भन्ने अवस्थामा पुगेको थियो। पानी भएन भने त बस्ने पनि औचित्य भएन नि त।
फुस्रेदेखि नै फर्स्ट टेस्ट
अनि हिजो उहाँले के भन्नुभयो भने मैले उहाँ र म गएँ माथि, अस्तिको दिन यो पानी झर्ने रहेछ।
हजुर
फुस्रेदेखि पाइपलाइन अहिले यहाँसम्म
तर जस्तो यो धेरै वर्ष पुरानो हो नि त तपाईँलाई एडिबीको पाइप हामीले
हो हो हो
यो पाइपलाइन हो।
विस्तार गरेको, अब यो पञ्चगङ्गा फेजमा ल्याएर मात्रै तपाईँलाई नयाँ पाइपलाइन विस्तार गरेको।
पाइपमा जति पनि तपाईँको पहिले गरेको थिएन त्यसले गर्दाखेरि
त्यहाँबाट कहाँ कहाँबाट पानी लिकेज भयो, वासआउटको कुराहरू जुन छ तिनीहरू हामीले टोटल रूपमा बन्द पनि नभएको रहेछ क्या। अनि पानी जति त तपाईँलाई आधी पानी यता आउने भयो, आधी पानी उता बग्ने भयो, त्यसले गर्दा पनि समस्या आएको रहेछ। अनि मलाई विशेष गरेर गङ्गा भाइले के भन्नुभयो भने होइन यो तपाईँ चिन्ता नगर्नुहोस्, निराशा नहुनु होइन, पानी हामी जसरी पनि झार्छौँ हाम्रो जिम्मेवारी, खानेपानी बोर्डको जिम्मा हो।
भन्नुभयो।
अब तपाईँ हाम्रो जिम्मा हो, पानी हामी जसरी पनि झार्छौँ। यो अब तपाईँले चिन्तै नलिकन चुप्प लागेर सुत्नुहोस् पनि निकै बेर गफ भयो होइन।
हजुर
तपाईँ टेन्सन नलिकन जाँदा अलिकति तनाव पनि भएको थियो नि त होइन, खर्च पनि भयो, धेरै खर्च पनि गरियो। अब खानेपानी जस्तो सरकारकै पैसाहरू खर्च भयो नि त होइन, त्यो त जनताले जुन कर तिरेको छ त्यो पैसालाई समग्र रूपमा जम्मा गरेर फेरि जनतालाई फर्काउन खोजेको नि त यो त खानेपानी भनेको। अब त्यो हिसाबले त्यो जनताकै पैसा खर्च हुन्छ, भोलि पानी आएन भने त अनावश्यकमा त थाहा छैन, हावाको भरमा गएर पाइपलाइन विस्तार किन अहिले त तपाईँलाई भन्न सजिलो छ होइन, ए जथाभावी पाइपलाइन लग्यो विस्तार गऱ्यो, कुनै के फेरि कोही भन्छन् नि स्टोन देखायो भन्ने पनि चलन छ नि त अहिले त होइन।
हो हो हो
अब स्ट्यान्ड हो कि स्टोन त्यो चाहिँ थाहा भएन, त्यसले गर्दा त्यस्ता खालका कुराहरू पनि आउँछन् भन्ने पनि चिन्ता लागिरहेको थियो। तर त्यो आज पानी झऱ्यो, खुसी लाग्यो, अब यति भए ढुक्क।
वडावासीलाई के भन्नुहुन्छ?
वडावासीलाई अब तपाईँहरूले पानी खान पाउनुहुन्छ बिस्तारै बिस्तारै। अब हामी पाइपलाइन बिस्तारै गरेर जान्छौँ। त्यही ढङ्गले पानी तपाईँलाई 1 घन्टा मात्र आइदियो भने हामीलाई त इनफ हुन्छ। यो र यो पानी तपाईँलाई डाइरेक्ट डाँडा गाउँको अब यो पाइपलाइनको र त्यो डाँडा गाउँको यो पाइपलाइनमा जोड्ने बित्तिकै यो प्रेसरले त पानी त तपाईँलाई गोड्डङ त कुदिहाल्यो नि त, तलतिर कुद्यो नि त।
है हो
अनि त्यो हिसाबले त पानी त 2 तले होइन 5 तलेमा पुग्छ।
हस्, धन्यवाद।
पानीको अवस्था है।
फेरि हामीले पाइप झारेको नि
भट्टराई हुनुहुन्छ, उहाँ नियमित खटी पनि रहनु भएको छ।
हुनुहुन्छ उहाँ।
कमलजी, आज पानी झर्यो, कस्तो अनुभूत भइरहेछ?
हजुर, एकदम राम्रो खुसीको कुरा भएको छ यो। धेरै प्रयासपछि चाहिँ अहिले बल्ल बल्ल पानी यहाँ पञ्चकन्यामा चाहिँ झार्न सकिएको छ।
यता फर्किनु न।
14 नम्बर वडामा पानी खानको लागि यो तय भएको छ अहिले तत्काललाई।
हिजो यो पाइप विस्तार गर्दै गर्दा, श्रमदान हुँदै गर्दा र यहाँ यसरी पानी ल्याउने भन्दा तपाईँलाई कतिको कन्फिडेन्स जागेको थियो?
होइन, अब पक्का पनि पानी त किनभने पहिले खानेपानी संस्थान हुँदा पनि यहाँ पानी झारिएको भन्ने कुरा बुझिया हो हामीले। अनि यहाँ पहिले यहीँबाट पानी सप्लाई गरेको हो भनिसकेपछि माथिबाट सर्दो र खर्दुको पानी त यहाँ झर्छ होला भन्ने कुरा भएको थियो। तर बिस्तारमा गर्दै जाँदाखेरि पनि बिचमा अस्ति दुई तिन दिन अगाडि चाहिँ अलिकति समस्या जस्तो देखिएको छ, तर यद्यपि आज त्यो कुरालाई साकार भएको छ, राम्रोसँग पानी झर्न सफल भएको छ।
कति
निराशा पनि छाएको थियो।
अलिअलि सामान्य रूपमा निराशा भएको थियो, अस्ति गर्दै गर्दाखेरि पानी आएन, एक दिन दिनभरि पानी आउँछ होला भनेर गरियो, गर्दा गर्दै भरे पानी नआएर त्यतिकै फर्केर जानु परेको थियो, निराशा भएको थियो।
के हो नि होइन,
तर अहिले त्यसलाई साकार भएको छ, त्यो निराशालाई चाहिँ साकार हुन सकेको होइन।
के भन्नुहुन्छ वडावासीलाई?
अब यो वडावासीहरूको लागि एउटा विजयपुरलाई पानीको चाहिँ समस्या भएको, यो पर्यटकीय धार्मिक क्षेत्रमा पर्यटकहरू आएको बेलामा धार्मिक क्षेत्रबाट आएका व्यक्तित्वहरूलाई चाहिँ पानीकै समस्या धेरै देखाउनु पर्ने अवस्था थियो। त्यसबाट चाहिँ अब हामीले त्यो खाले कुराहरू चाहिँ गर्नु पर्दैन होला, किनभने पानी चाहिँ पर्याप्त रूपमा हामीलाई पूर्ण रूपमा छ र आएका पर्यटकहरूलाई पनि सहजीकरण होला भन्ने कुरा हामीले सम्झेका छौँ। अब।
धन्यवाद।
हवस्।
अहिले भर्खरै हामीले जनप्रतिनिधिसँग पनि कुराकानी गरिसकेका छौँ। निकै ठुलो पानी आएको छ, एकदमै यो कोकाहा खानेपानीको याद आइरहेको छ। तर यो चाहिँ धरान 14 विजयपुरवासीको लागि थप नयाँ पानीको यो स्रोत थपिएको छ र एकदमै खुसीको खबर होइन। र भन्दै कसरी आयो भन्ने र मैले सुरुबाट नै जानकारी दिएको छु र अहिलेको लागि चाहिँ जानकारी भन्दै यो पानीको दृश्य देखाउँदै म पनि बिदा भएँ।
र यो कार्यक्रममा वास्तविक पानीको लगिरहँदा मान्छेहरू कति परिसक्नुभयो, यो पानी कहाँ गइरहेको छ, के हो भन्ने खालको कहाँबाट आयो भन्ने पनि होला भन्दै आज यो अत्यन्त खुसीको
सर्वप्रथम त मेयरहरूको साम्पाङलाई बिर्सिनु हुँदैन होइन, श्रमदाताहरूलाई बिर्सिनु हुँदैन, उहाँहरूलाई धेरै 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 धन्यवाद भन्दै हस् त नमस्कार।